त्यसरी कसैले निर्भिकलाई लगेर राखेको रहेछ भने होइन, त्यो मान्छेलाई चाहिँ त्यो बच्चा फर्काइदिउँ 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 जस्तो बनाउन चाहिँ सकिन्न माता?
त्यो अहिलेसम्म चाहिँ मैले गरेको छुइनँ होइन, गर्नु पनि परेको छैन, नपरोस् पनि त्यस्तो कुरा चाहिँ, त्यस्तो काम चाहिँ अब गर्नेले गर्छ होला, गर्नेले गर्छ होला, तर म चाहिँ अहिलेसम्म गरेको छुइनँ, छैन।
हजुर, तपाईँले गर्नुभएको छैन है। तपाईँलाई के लाग्छ निर्भिकको अहिले पछिल्लो अवस्था जुन छ नि, पछिल्लो अवस्थाको विषयमा चाहिँ तपाईँलाई के लाग्छ? अब तपाईँ जस्तो अब तपाईँले ध्यान नबसे पनि होइन, कति कति बेला त तपाईँ पक्कै पनि निर्भिकको कुरा त तपाईँलाई याद आउँछ नि, किनभने त्यो ठाउँमा तपाईँ जानुभएको छ, उनी हराएको ठाउँमा पुग्नु भएको छ, उनको घर परिवारसँग कुराकानी पनि गर्नुभएको छ होइन। त्यो हुँदाखेरि जस्तो अब कुनै कुनै बेला निर्भिकको अवस्था के छ भन्ने चाहिँ एक प्रकारले त ध्यान त गर्नुहुन्छ होला सायदै। कस्तो लाग्छ तपाईँलाई त्यो?
अब नभन्नु भने सोधिहाल्नुभयो है, भन्नु भने गाली खाइहालिन्छ, त्यतातिर मलाई फेरि अब टेन्सन लाग्छ। र तपाईँहरूले सोधिहाल्नुभयो, मैले यसो हेर्दाखेरि चाहिँ कस्तो देख्छु भने अहिले त्यो पहिला हेरेको ठाउँदेखि चाहिँ ठाउँमा
पहिलेको ठाउँमा छैन।
छैन, सारिसकेको छ, सारिसकेको छ, कतातिर सारिसकेको छ अब त्यो थाहा छैन, थाहा भए पनि म भन्न सक्दिनँ त्यो चाहिँ, किनभने गाली खानु किन खानु, त्योतिर छु क्या म चाहिँ अहिले।
हजुर, ए अहिले चाहिँ
ठिक छ, हामी अन्तिममा छौँ। जे भए पनि
अब यहाँ फल्ना ठाउँमा ढिस्का ठाउँमा भन्नु नि, ए देखाउनु लैजा, जाओस् न आफै भन्छ, कति थोक भन्छ नि त, त्यो भएर किन भन्ने, देखिन्छ देखिन्छ नि, देवी देवता भगवान्ले जसरी देखाउनुहुन्छ त्यसरी हामीले भन्ने हो नि होइन। अब यो भन्यो भने अब गाली खाइहालिन्छ नि, किन गाली खुवाउनु, तातो न चारो।
समग्रमा अहिलेसम्म निर्भिक बाबु सकुशल छ, यो नै खुसीको कुरा हो भनौँ न, होइन?
सकुशलै सकुशलै छ हो। तर अहिले अब भेट्न नसके पनि अहिले सानो छ,
अब यति कुरा भनिन, कहिलेसम्म चाहिँ फर्केला त, फर्काउला त त्यो मान्छेले, त्यति त सकिन्छ होला नि त।
कहिलेसम्म थाहा छैन, कहिलेसम्म थाहा छैन, किनभने अर्काको हातको कुरो हो होइन। अहिले नानी सानो छ, छोड्दैनन् पनि, अब छोड्यो भने अब कसले भेट्छ, कहाँ बिजोक हुन्छ, बा मान्छेले मार्छ कि भन्ने एकदम टेन्सन छ उनीहरूलाई, त्यो लाने मान्छेलाई।
मारो भने उनीहरूलाई नै फेरि आइपर्ला होइन, त्यस्तो पनि होला।
त्यो भेटिसकेपछि आफ्नै नानी बाबु सम्झेर चाहिँ होइन उनीहरूले गरेर चाहिँ राखेको हो। पछि थाहा पायो, थाहा पाउँदा थाहा पायो, अब दिउँला दिउँला भन्दा भन्दा धेरै अब सबैतिर अब प्रचार भयो नि त, प्रचार भएपछि झन् डराए, झन् टेन्सन भयो। त्यहाँदेखि के गर्ने कसो गर्ने, भेट्यो भने त हामीलाई पनि मार्छ भनेर अब पछाडि चाहिँ उनीहरूले ठाउँ सारे, ठाउँ सारे, सकुशले देखिन्छ, सकुशले छ नानी बाबु।
ए
अहिले आउन नसके पनि अहिले सानो अवस्था छ, उनीहरूले छोड्दै छोड्दैन, कसरी आउँछ, अब सबै कुरो थाहा छ बाबुआमा मेरो यस्तो यस्तो फलाना ठाउँमा घर छ भनेर, तर ऊ आउन सक्दैन। तर पछि अलिक ठुलो भएपछि ऊ आफै आउँछ फर्केर, कसैले नखोज्दा पनि।
ए हस् माताजी, समय दिनुभयो, निर्भिकको विषयमा भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, खै के भन्नु र, अब भनौँ भने नराम्रो गाली आइहाल्छ, भन्नुभन्दा नभन्नै जाति लाग्छ मलाई चाहिँ।
जस्तो के पनि भन्दै थियो भने नि उनीहरूले मान्छेको घर पनि घरको रङ पत्ता लगाउने, ठाउँ पत्ता लगाउने, तर घरभित्र पसेर बच्चा निकाल्न नसक्ने भन्ने खालको समेत कुरा गरेका थिए क्या।
हजुर,
घर त तपाईँहरूले देख्नुहुन्थ्यो कि देख्नुहुन्थेन, त्यो अलिकति क्लियर गरिदिनु न कुरा।
घर देखिन्छ देख्नु त, तर अब घर देखे पनि खासै भन्नु मिल्दैन क्या। माई कन्काई माई नदी अब तर्नुपर्छ नि त, त्यतिखेर मैले सम्झेँ पनि छिटै भेटियोस् चाँडै भेटियोस् म परेवा उडाउँछु पनि भनेर मैले सोचेँ होइन। तर अब जस्तो देखेँ त्यस्तै भन्नुपर्छ भनेको पनि हो होइन, देवी देवता भगवान्ले जस्तो देखाउनुहुन्छ त्यसरी भनेको पनि हो। तर मान्छेहरू नराम्रो सोचे होइन, धेरै गाली गरे। अब त्यस्तो हुँदाखेरि त्यस्तो भन्दाखेरि चाहिँ साह्रै नराम्रो लाग्दो रहेछ, दुःख लाग्दो रहेछ।
छ अथवा चाहिँ नि यसरी अब होइन देवी देवताले नै लगेको छ भन्ने कुराहरू चाहिँ के लाग्छ तपाईँलाई?
मलाई चाहिँ झाँक्रीले वन झाँक्रीले चाहिँ लगेको चाहिँ म चाहिँ देख्दिनँ।
नि माता, अब तपाईँहरूको शक्तिमा कतिको उयो हुन्छ होइन, जस्तो त्यो मान्छे जो लाने मान्छे छ, हामीले सुन्नमा आएको त्यो त्यसको मन बदल्नु सकिन्छ अरे तपाईँहरूको शक्ति विद्याद्वारा, त्यो सम्भव छ कि छैन त्यसरी बदल्ने, उनीहरूको मन फिर्ता दिउँ दिउँ हुने, बच्चालाई लगिदिउँ दिउँ हुने, त्यस्तो खालको सकिन्छ कि सकिँदैन?
अब त्यो गर्नेले गर्ला, म चाहिँ त्यस्तो गर्दिनँ।
दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकबिन, आज भने हामी पाथिभरा माताकोमा आइपुगेका छौँ र केही दिन पहिला उहाँले निर्भिक हराउँदै गर्दाखेरि निर्भिकको विषयमा उहाँले हराएको ठाउँबाट दक्षिणतिर छ भनेर भन्नुभएको थियो र उहाँ स्वयं आफै पनि जानुभएको थियो र आधी बाटोबाटै निर्भिकलाई कतै कुनै चाहिँ सवारीमा उठाएर लगिसके पछाडि उहाँले बाटो पहिलाउन सक्नुभएको थिएन र उहाँले अझ आफ्नै थानबाट पनि धेरैचोटि हेर्नुभयो र धेरैचोटि हामीलाई पनि भन्नुभएको छ। उहाँलाई अहिले ठाउँ सारेको सारै गर्दैछ भनेर भन्दै हुनुहुन्थ्यो। र आज हामी लगभग लगभग निर्भिक हराएको 3 महिना पुग्न लागेको छ, करिब आज 70 देखि 80 दिनको बिचमा छ। आज हामी पुनः एकपटक मातासँग सम्पर्क गरेर आइपुगेका छौँ। यो पटक उहाँले कस्तो देखिरहनु भएको छ, आउनुहोस् उहाँसँग जानौँ। नमस्ते माता, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु।
जस्तो मैले सुरुमै भने तपाईँले निर्भिक बाबुको विषयमा पहिला पनि हेर्नु भएको थियो होइन, जोखनाहरू हेर्नु भएको थियो, निर्भिकलाई खोज्नु पनि जानुभयो उक्त ठाउँमा, त्यो रोङ गाउँपालिकामा त्यस्तो बाटोमा जानुभयो, हिँड्नुभयो, धेरै समयसम्म हिँड्नुभयो, त्यहाँको वस्तुस्थिति देखेर फेरि पनि जोखाना हेर्नुभयो। के अहिले चाहिँ के लागिरहेछ तपाईँलाई?
खै के भन्नु र, अब भनौँ भने नराम्रो गाली आइहाल्छ, भन्नुभन्दा नभन्नु जाति लाग्छ मलाई चाहिँ।
तपाईँलाई खेदो पनि गरे नि होइन?
खेदो गरेँ,
तर यस्तो हो नि, एउटा जस्तो अब नराम्रो गाली जसले गर्नुभयो होइन, तर पीडित परिवारले त तपाईँहरूलाई त्यस्तो गाली पनि गर्नुभएको छैन। अझ अब माताहरूसँग धामी झाँक्रीसँग अझै पनि उहाँहरूको आशा छ, निर्भिक भेटिन्छ भन्ने एउटा आशा पनि छ होइन। त्यो हुँदाखेरि तपाईँलाई जस्तो अब तपाईँले जस्तो देख्नु भएको छ, तपाईँ अब अरू बेला पनि निर्भिकको बारेमा चासो राख्नुहुने माता हो होइन?
चासो राख्थेँ, पहिला राखेको पनि हो होइन।
हजुर।
मैले देवी देवता भगवान्सँग पनि मैले निकै प्रार्थना पनि गरेँ र खोज्नु जाँदाखेरि माई कन्काई माई नदी अब तर्नुपर्छ नि त, त्यतिखेर मैले सम्झेँ पनि छिटै भेटियोस् चाँडै भेटियोस् म परेवा उडाउँछु पनि भनेर मैले सोचेँ होइन। तर अब जस्तो देखेँ त्यस्तै भन्नुपर्छ भनेको पनि हो होइन, देवी देवता भगवान्ले जस्तो देखाउनुहुन्छ त्यसरी भनेको पनि हो। तर मान्छेहरू नराम्रो सोचे होइन, धेरै गाली गरे। अब त्यस्तो हुँदाखेरि त्यस्तो भन्दाखेरि चाहिँ साह्रै नराम्रो लाग्दो रहेछ, दुःख लाग्दो रहेछ। अब खोजेर त्यही मातालाई खोजेर खोज्नु लानु भनेर भन्दो रहेछन्। अब खोज्नु पनि गएकै हो, त्यो भने जस्तो ठाउँ पनि पत्ता लागेको हो, तर मान्छेको घरभित्र अब पस्नलाई अब पाइँदैन होइन, त्यो गाह्रो भएको कारणले मात्रै हो।
जस्तो के पनि भन्दै थिए भने नि उनीहरूले मान्छेको घर पनि घरको रङ पत्ता लगाउने, ठाउँ पत्ता लगाउने, तर घरभित्र पसेर बच्चा निकाल्न नसक्ने भन्ने खालको समेत कुरा गरेका थिए क्या।
हजुर,
घर त तपाईँले देख्नुहुन्थ्यो कि देख्नुहुन्थेन, त्यो अलिकति क्लियर गरिदिनु न कुरा।
घर देखिन्छ देख्नु त, तर अब घर देखे पनि खासै भन्नु मिल्दैन क्या। जस्तो मान्छेको मृत्यु भन्नु मिल्दैन नि त, कति वर्षको आयु त्यो पनि हतपत भन्नु मिल्दैन। त्यस्तै गरेर देखे पनि भन्नु मिल्दैन। त्यतिखेरै मैले जस्तो मैले अब जस्तो आयो जोखाना त्यस्तै मैले भनेँ। त्यतिखेर पनि अब होइन हामीलाई त मिल्दैन, अर्काको घर खोन तलास गर्नु मिल्दैन। तर पुलिस प्रशासनहरू त्यतिखेर चाहिँ सबै एउटै घर नछोडिकन खोजेको भए चाहिँ भेट्न सकिन्थ्यो, त्यतिखेर
त्यो तपाईँले भनेको एरियामा क्षेत्रमा खोजेको भए केही न केही पाइन्थ्यो भन्ने तपाईँको कुरो हो।
भेटिन्थ्यो, पाइन्थ्यो, कन्फर्म पाइन्थ्यो।
अहिले चाहिँ के देखिरहनु भएको छ अहिले?
अहिले त मैले खासै हेरेको पनि छैन, म अब हेरे पनि म भन्दिनँ क्या त्यो कुरोमा, मलाई त्यस्तो मन दुखेको छ भनौँ न। अब न कसैको न,
तर अरूको कमेन्टले माता, अरूको कमेन्टले मन दुखाउनु भन्दा पनि होइन, एउटा अब 6 वर्षको बच्चा हराइरहेको छ, त्यो विषयमा संवेदनशील भएर बरु हजुरले हेर्नुभयो हुन्थ्यो नि त। अरू गाली गर्ने त जसले जसरी पनि गर्नुहुन्छ नि।
तर अहिले त ठाउँ सारेको छ, ठाउँ सारेको छ, ठाउँ सारेको छ है ठाउँ त।
एकछिन एकछिन
तर पूर्व पश्चिम उत्तर दक्षिण जता भए पनि म चाहिँ खासै भन्दिनँ क्या त्यो विषयमा। मलाई म अब भन्यो भने अब गाली आइहाल्छ।
ठिकै छ। तपाईँले जस्तो निर्भिकको अब
आफ्नै बालबच्चा जस्तो सोचेर मैले पनि त नि खोज्नु गएकै हो, मैले भनेकै हो, माया गरेकै हो होइन,
जस्तो तपाईँ र पीडित परिवार, निर्भिकको परिवार त तपाईँको सम्पर्क भइसकेको छ नि त होइन?
भइसकेको।
अनि उहाँले कुनै आपत्ति जनाउनु भएको छ?
त्यस्तो आपत्ति त जनाउनु भएन, सोध्नु भयो होइन, मैले यसरी जस्तो देखेँ त्यस्तै भनेँ, मलाई गाली पनि गरेँ, गाली पनि आयो मेरो भने मैले सोचेँ होइन।
त्यो गाली गर्ने त अब हेर्नेहरूले भने होला होइन?
राम्रोसँगले अब घरको पूजाआजा गर्नु, राम्रोसँग अब पूजाआजा गर्नु, यसरी देउता छन्।
घरको परिवारले चाहिँ के भने तपाईँसँग?
घरको परिवारले भन्दाखेरि अब यसरी हेर्नु भएछ, अब हामीले पूजा गरिराखेको छौँ भनेर भन्नुभयो। पूजा राम्रोसँग गर्नुहोला, अब नानीको जिउमा देउता छन् होइन, देउताले बास गरेका छन्, भेटिन्छ नभेटिने होइन भेटिन्छ, तर कहिले हो कहिले कुन दिन भनेर त्यो त भन्न सकिन्न, त्यो त थाहा छैन, भेट्नु त भेटिन्छ, समय लाग्न सक्छ भनेर मैले चाहिँ भनेको हो। त्यतिखेर ठिकै छ, हामी पूजा गर्दै गर्छौँ भनेर चाहिँ भन्नुभएको त्यतिखेर
जस्तो अब कतिपय धामी झाँक्री माताहरूले पनि अब भन्नुहुन्छ, कसैले भन्नुहुन्छ कुनै मानिसको साथमा छ भन्नुहुन्छ होइन, र कतिपयले भन्नुहुन्छ वन झाँक्रीहरूका कुरा पनि आइरहेका छन्। तपाईँले पनि यी कुराहरू त मिडियामा सुनिराख्नु भएकै होला होइन?
सुनेको हो।
तपाईँलाई चाहिँ के लाग्छ, आफ्नो विचार तपाईँले हेर्दाखेरि के देख्नु भएको छ, कसैको साथमा छ अथवा चाहिँ नि यसरी अब होइन देवी देवताले नै लगेको छ भन्ने कुराहरू चाहिँ के लाग्छ तपाईँलाई?
मलाई चाहिँ झाँक्रीले, वन झाँक्रीले चाहिँ लगेको चाहिँ म चाहिँ देख्दिनँ, मान्छेले नै हो, मान्छेले नै
मान्छेले लगेको छ।
भनेपछि अहिलेसम्म जे देख्नुभयो त्यो मान्छेले नै राखेको छ भन्ने देखिरहनु भएको छ।
हो, मान्छेले पनि लगेको छ, तर ठिकै छ, सकुशलै छ, राम्रोसँगै राखेको छ, खुवाएको छ, राम्रोसँगले माया गरेको छ होइन। त्यस्तो कुटपिट त्यस्तो केही नराम्रो गरेको छैन बनझाक्रीले चाहिँ। मैले यसो हेर्दाखेरि चाहिँ बनझाक्रीले लगेको चाहिँ देख्दिनँ मान्छेले।
जस्तो नि माता, अब तपाईँहरूको शक्तिमा कतिको उयो हुन्छ होइन, जस्तो त्यो मान्छे जो लाने मान्छे छ, हामीले सुन्नमा आएको त्यो त्यसको मन बदल्नु सकिन्छ अरे तपाईँहरूको शक्ति विद्याद्वारा, त्यो सम्भव छ कि छैन त्यसरी बदल्ने, उनीहरूको मन फिर्ता दिउँ दिउँ हुने, बच्चालाई लगिदिउँ दिउँ हुने, त्यस्तो खालको सकिन्छ कि सकिँदैन?
अब त्यो गर्नेले गर्ला, म चाहिँ त्यस्तो गर्दिनँ।
त्यो चाहिँ कस्तो खालको विद्या भएकोले गर्छ?
कसो भन्नु, कसरी भन्नु, त्यस्तो
त्यो दिउँ दिउँ हुने जस्तो मोहनी
त्यो मिल्दैन त्यसो गर्नु होइन
भन्नु मिल्दैन।
ए भन्नै मिल्दैन
भनेको, त्यो गर्न मिल्छ मिल्दैन।
गर्न सक्नेले गर्नु सक्ला, सक्छ, सक्ला, म चाहिँ त्यस्तो गर्न सक्दिनँ।
भनेपछि त्यो भनेको पारङ्गत शक्तिमा पारङ्गत हुनेले मात्र गर्छ होला होइन त?
त्यो चाहिँ अब गर्न सक्छन् होला कि के गर्छन् कि त्यो थाहा छैन होइन, तर म चाहिँ त्यस्तो गर्न सक्दिनँ।
होइन, जस्तो हामीले धेरै ठाउँमा देखेका छौँ, धेरै गुरु माताहरूले होइन, यदि कसैको श्रीमान श्रीमतीको केसमा श्रीमती कतै गएको छ भने फर्काउँ फर्काउँ लाग्ने, फर्क्यौँ फर्क्यौँ लाग्ने, जाउँ जाउँ लाग्ने खालको बनाउँछ भन्छ नि, त्यो टाइपको गर्नु सकिन्छ कि सकिँदैन भन्ने एउटा जिज्ञासा हो क्या।
सक्नेले सक्छ, गर्नै पर्दाखेरि सक्नेले सक्छ, गर्नेले गर्छ, त्यो त अब सोध्नै पर्छ।
ए तपाईँले चाहिँ सक्नुहुन्छ?
म चाहिँ गर्दिनँ त्यस्तो।
सक्नु चाहिँ हुन्छ कि हुन्न?
म सक्छु, सक्छु पनि सक्दिनँ पनि, तर गर्दिनँ म त्यस्तो गर्दिनँ।
तर एउटा कुरा नि माता, जस्तो अब त्यो गर्दा त घाटा त के हुन्छ र, एउटा कसैको हराइराखेको होइन, 6 वर्षको नानी फेला पर्थ्यो नि त, तपाईँले त्यति गरिदिनु भयो त होइन र?
यदि सक्नुहुन्थ्यो र गर्न सक्नुहुन्छ भने, अथवा तपाईँले भनेको लाग्छ भने के गर्छ?
किनभने यो कुराले त तपाईँलाई असर गर्दैन नि त, होइन भन्नु?
सब तपाईँहरूको शक्ति घट्ने हो कि
यो यस्तो हो नि त, कस्तो भन्नु, धेरै गाह्रो छ कि भन्नलाई, अब फेरि त्यहाँ आउँछ होइन भन्नु पनि होइन।
के गाली गलौज आउँछ, डर शक्ति उत्पन्न हुन्छ कि के हुन्छ?
जस्तो अब।